फुट्न, फुटाउन र जुट्नमा राप्रपा कहलिएको पार्टी हो। 2047 साल जेठ 15 गते आधिकारिक रूपमा दर्ता भएको राष्ट्रिय प्रजातन्त्र पार्टी 5 पटक फुटेर 4 पटक जुटिसकेका छन्। चौथो पटक बुधबार राप्रपा र राप्रपा संयुक्त बीचको एकता घोषणा सभाको सुरुवातमै नेता राजेन्द्र लिङ्गदेनले पार्टी एकताले कार्यकर्तामा जति खुसी छाएको छ उत्तिकै मनमा आशंकाहरू पनि रहेको बताए। नेताहरू सिद्धान्त भुलेर स्वार्थपूर्तिमा लाग्दा पार्टी दुर्घटनामा परेको भन्दै उनले आक्रोश समेत पोखे।
अध्यक्ष तपाईँहरूलाई सोध्न चाहन्छु, मेरो कुरा सुनिराख्नु भएको छ कि छैन? यदि तपाईँहरूले आफ्नो अहमको टक्करको जाँतोमा हामीलाई नपिस्नु भएको भए तपाईँहरूमध्ये को चाहिँ मान्छे प्रधानमन्त्री हुन बाँकी रहन्थ्यो होला?
पार्टी एकीकरणपछि राप्रपाको नेतृत्व अब अध्यक्षत्रय कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाले संयुक्त रूपमा गर्नेछन्। नयाँ पार्टीले राज संस्था सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, स्वायत्त शासन, उदार अर्थतन्त्र र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने नीति लिएको छ। एकता घोषणा सभामा पार्टी विभाजन गरी विभिन्न कित्तामा रहेर नेतृत्व गरेका थापा, राणा र लोहनी कार्यकर्ता बीच आफ्नै बचाउमा लागेको देखिए। संयुक्त नेतृत्वले पार्टीलाई गति दिन नसक्ने भन्दै पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले भने असन्तुष्टि समेत जनाए। उनले व्यक्तिभन्दा पार्टी बलियो बनाउनेतर्फ नेतृत्वको ध्यान जानुपर्नेमा जोड दिए।
हामीहरू व्यक्तिभन्दा हामीले पार्टीलाई बलियो बनाउने कोसिस गर्नुपर्छ। अब पार्टीलाई बलियो बनाउन सक्यौँ भने हाम्रो साधारण कार्यकर्ताको, गाउँको कार्यकर्ताको पनि सम्मान हुन्छ। पार्टी बलियो हुँदै भएन भने हामी जे भएर बसिरहेको छौँ, हामीलाई कसैले वास्ता गर्दैन।
एकता घोषणा सभामा कमल थापाप्रति कार्यकर्ता आक्रोशित देखिएका थिए। माहौललाई आफू केन्द्रित बनाउन खप्पिस थापाले अब आइन्दा पार्टी नफुटाउने र फुट्न नदिने भन्दै गीताको किताब छोएर कसम खान भ्याए। एकाएक आफू अनुकूल माहौल बनाएका थापाले अध्यक्षद्वय लोहनी र राणामाथि व्यङ्ग्य पनि गरे। उनले 5 दशक पुराना नेताहरूले पार्टी हाँक्नका लागि आफूसँगै नेतृत्वमा बसेर लोभलाग्दो भूमिका खेल्न लागेको व्यङ्ग्य घुमाउरो पारामा गरे। थापा र लोहनीले अब राजनीतिबाट विश्राम लिनुपर्ने उनको आशय थियो।
अरू सबै विषयमा मैले कहिलेकाहीँ प्रतिस्पर्धा गर्न खोजेँ भने पनि यो उमेरमा चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गर्ने दुस्साहस म गर्न सक्दिनँ। व्यक्तिको पछाडि होइन, व्यक्तिको पछाडि होइन, विचारको पछाडि लाग्नेछौँ भन्ने सङ्कल्प तपाईँहरूले लिनुभयो भने अब राप्रपा कहिले फुट्दैन।
राप्रपा राष्ट्रिय दलको मान्यता नपाएको पार्टी हो, तर पनि नेताहरूले एकतापछि राप्रपा कङ्ग्रेस र कम्युनिस्टको विकल्प भएको भनेर दावी गरेका छन्। यद्यपि एकता घोषणा सभामै नेताहरू एकमत देखिएनन् भने सुनिल थापा लगायतका नेताहरूले एकता नै बहिष्कार गरे।